मजदुरहरूको श्रम ऐन अनुसार नियुक्ति दिई सरकारले तोके अनुसारको तलब व्यवस्था गर्नुपर्ने लगायतका विभिन्न माग गर्दै पेट्रोलियम पदार्थ ढुवानी ट्याङ्कर चालक तथा सहचालकहरूले ट्याङ्कर व्यवसायी महासंघसँग गर्दै आएका थिए। तर महासंघले माग पूरा गर्ने संकेत नदेखाएपछि मजदुरहरू ढुवानी नै रोक्ने गरी आन्दोलनमा उत्रिए। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघको अगुवाईमा भएको आन्दोलनले एकै दिनमा पेट्रोलियम पदार्थ बिक्री वितरण प्रभावित बन्यो। सोमबार काठमाडौँ उपत्यकाका अधिकांश पेट्रोल पम्पहरू तेल नभएको भन्दै बन्द भए। नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीको पेट्रोल पम्पमा पनि सीमित मात्रै तेल रहेको बताएपछि पेट्रोलियम पदार्थको सङ्कट पर्ने बिहानैदेखि लाम लाग्यो, जसले गर्दा ती पेट्रोल पम्पहरूमा सवारी भिडका कारण व्यवस्थापन अस्त व्यस्त बन्यो।
र जसलाई यो अहिले चाहिँ तेल सर्टेज भयो भनेर एकैचोटि भिड त देखियो, तर भिड देखिए पनि यस पेट्रोल पम्पमा आइसकेपछि हामी चाहिँ खाली पठाउँदैनौँ। अलिकति कुरेर हो लाइन त बस्न पर्यो, तर चाहिँ पालो कुरेपछि हामी फुल हालेर पठाइदिन सक्छौँ।
श्रम ऐन अनुसार नियुक्ति दिई नेपाल सरकारले तोके अनुसारको तलब व्यवस्था गर्नुपर्ने, स्वरोजगारको हकमा मात्र लागू गरिएको दोबर बैंक ग्यारेन्टी र वार्षिक नवीकरण खारेज गर्नुपर्ने, तापक्रमको सही व्यवस्थापन गर्नुपर्ने लगायतका माग पेट्रोलियम पदार्थ ढुवानी ट्याङ्कर चालक तथा सहचालकहरूको छ। 7 बुँदे माग राखेर पेट्रोलियम पदार्थको ढुवानी रोकेको नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघसँग सरकारले सोमबार नै 4 बुँदे सहमति गर्यो। तर सरकारले गरेको सहमति कार्यान्वयन गर्न ट्याङ्कर व्यवसायी महासंघ सहमत हुन जरुरी छ। त्यसैले सरकारले संघले उठाएको माग सम्बोधन गर्न समिति गठन गर्ने र समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यदेश दिनेछ। ट्याङ्कर चालकहरूले पनि उक्त समयभित्र माग सम्बोधन नभएमा मुलुकभरका डिपोमा पेट्रोलियम पदार्थ लोड अनलोड बन्द गरी चाबी ढुवानी व्यवसायी महासंघलाई हस्तान्तरण गर्ने बताएका छन्।
15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदम कजाति 15 दिनभित्र माग पुरा भएन नि हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गरेका छौँ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट पनि कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ।
आवश्यक सेवा सञ्चालन ऐन 2014 तथा आवश्यक पदार्थ नियन्त्रण अधिकार ऐन 2017ले पेट्रोलियम पदार्थलाई अत्यावश्यक सेवाभित्र राखेको छ भने यी सेवामा बन्द तथा हडताल गर्न वर्जित छ। ट्याङ्कर चालक संघमा आबद्ध चालकहरूले विद्यमान कानुनी व्यवस्थाको उल्लङ्घन गर्दै आन्दोलनमा उत्रदा पेट्रोलियम पदार्थको हाहाकार हुने सन्तास फैलियो। पहिलो दिनमा नै नागरिकले शास्ति बेहोर्नु पर्यो।
छिटोभन्दा छिटो चाहिँ नि यो चाहिँ नि समाधान गर्नु पर्यो क्या। त्यो अब को अब कसले त्यो आन्दोलन गरिरहेको हो, को हो, उहाँहरूको माग हो के हो हामीलाई थाहा छैन, तर उहाँहरूले जसरी हुन्छ जे गरेर हुन्छ यो चाहिँ नि समाधान गरिदिनु पर्यो कि।
अब यसको खण्डमा चाहिँ अब यो हुन खोज्यो खास चाहिँ कि अब यसो सरकारी नै नीति मिति हो कि होइन, त्यसले गर्दाखेरि चाहिँ अब कस्तो अब सरकारले गर्दाखेरि जनताले दुःख पाए, जनताले दुःख पाएपछि पुरा देशले पनि दुःख पायो कि।
आन्दोलनका कारण बजारमा कृत्रिम अभाव, कालोबजारी हुँदै आपूर्ति श्रृङ्खला बिग्रने भएकाले अत्यावश्यक वस्तुहरूमा बन्द, हडताल र अवरोध गर्न नपाइने व्यवस्था विरुद्ध कानुनको दायरामा ल्याउन आवश्यक छ। संविधान प्रदत्त उपभोक्ताको मौलिक अधिकार संरक्षण र प्रवर्धनको लागि सरकार गम्भीर बन्नै पर्छ। मजदुर र मालिक बीचको द्वन्द्वले नागरिकले शास्ति पाउने र सङ्कटको सन्तास फैलिने अवस्था अन्त्य हुन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट लिसा अर्याल, काठमाडौँ।